はい、皆さん、こんばんは。हिजोको क्लासको किन अपलोड भएर छैन है त? त्यो तपाईँको हाम्रो यहाँबाट चाहिँ गरिसकेको छ। तपाईँको त्यहाँनिर कहिलेकाहीँ यसो एक दिन जति टाइम लाग्न सक्छ, आउँछ ल, त्यो आउँछ, आत्तिनु पर्दैन। कहिलेकाहीँ त्यो सिस्टममा त्यो प्रोसेस हुनु टाइम लाग्छ। हामीले यहाँबाट चाहिँ अपलोड गरिसकेको छौँ, त्यो आउँछ, त्यो आत्तिनु पर्दैन ल। यताबाट गर्ने काम गरिसकेको छ, कहिलेकाहीँ सिस्टमबाट पनि टाइम लाग्दो रहेछ क्या, सधैँ त्यस्तो हुँदैन, कहिलेकाहीँ हुन्छ। अस्ति नै एकचोटि त्यस्तो भएको थियो, त्यस्तो हुनसक्छ। もう心配しないでください。もう絶対来ますから。いいですか？じゃあ、昨日はもうここまでやってたんですよね。じゃあ、今日はここからやりましょう。3番हेरौँ। 桜市民センターからお知らせします。お知らせभनेको सूचना है, यो खान्जीलाई याद गरेर राखौँ। ओसिरासे, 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 सिरासे, सिरिमासो खान्जी हो यो। सिरासे भनेको सूचना, सिरासे मास भनेको सूचना गर्छौँ, सूचित गर्छौँ जस्तो मिनिङ भयो। कहाँबाट, कसले गरे त? साकुरा सिमिन सेन्ता। सिमिन सेन्ता भनेको सामुदायिक केन्द्र भन्न खोजेको क्या। साकुरा नाम भइहाल्यो, साकुरा सामुदायिक केन्द्र, आफ्नो ठाउँको नाम हुन्छ नि। जस्तो कि मेरो अब यहाँनिर अहिले कहाँ म गोलढुङ्गा भन्ने ठाउँमा छु, गोलढुङ्गा सामुदायिक केन्द्र भनेको मिनिङ हो कि आफ्नो आफ्नो सामुदायिक। सिमिन भनेको समुदाय भन्ने मिनिङ हुन्छ, सामुदायिक केन्द्रबाटको, त्यहाँदेखिको सूचना, त्यहाँबाट सूचना गर्छौँ भन्न खोजेको। जस्तो कि एउटा ल हाम्रो मेरो एरियामा मैले अहिले भर्खर भने जस्तै गोलढुङ्गा सामुदायिक केन्द्र भन्ने एउटा कुनै एउटा केही छ अरे, अफिस छ अरे, एउटा सामाजिक अफिस छ कि, त्यहाँबाट एउटा केही सूचना निकाल्छौँ हामी, सूचना छ भने जस्तो कुरा हो। कोनिचुवा, कोनिचुवा। Can do हेरौँ ल। अब हामीले के गर्न सक्छौँ त यो पढेर? यो सूचनाहरूबाट मेन सेन्स थाहा पाउने होला। जम्मै हामीलाई पुरै खान्जी नजाने पनि मुख्य सेन्स के हो त, के भनिरहेछ त्यो कुरा बुझे पुग्छ। चिकिनो मुसेन हौसौदे, यो चिकी भनेको समुदायको, मुसेन हौसौ भनेको यो यस्तो होला। मुसेन भनेको यो, मुसेन भनेको चाहिँ हाम्रो यो हुन्छ नि एउटा अनाउन्समेन्ट, प्रसारण भन्छ नि, त्यस्तो भन्न खोजेको है। मुसेन हौसौ यो रेडियो प्रसारण, एउटा त्यो ठाउँ ठाउँमा हुन्छ नि, पब्लिक ठाउँमा हुन्छ ल जापानमा चाहिँ, ठाउँ ठाउँमा यस्तो यो बिच बिच ठाउँमा हुन्छ यो। एउटा कुनै एउटा नगरपालिका छ अरे, त्यो नगरको वरिपरि उनीहरूले के भन्ने सूचनाहरू चाहिँ जनतामाझ पुगोस् भनेर यस्तो चिजहरू हुन्छ यहाँबाट। अनि केही कुराहरू घोषणा भइरहेको हुन्छ क्या, अनाउन्समेन्ट भइरहेको हुन्छ। 無線でイベントなどのお知らせを聞いて主な情報を理解することができる。यस्तो प्रसारणबाट आउने यस्तो इभेन्टहरू, इभेन्ट आदि इत्यादिको सूचनाहरू चाहिँ सुनेर चाहिँ मुख्य जानकारी थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ। खाइवा ओ किकिमास्यो भनेको मतलब हामीले मुख्य जानकारी चाहिँ बुझ्न सकिँदो रहेछ है त यो सुनेर चाहिँ। अब हौसौ ओ किकिमास्यो, हौसौ भनेको चाहिँ यो प्रसारण सुनौ भन्न खोजेको। प्रसारण कहाँबाट आउँछ त? यहाँबाट आउँछ। च्याउनाइ हौसौ दे इभेन्टो नो ओसिरासेगा नागारेते इमास। च्याउनाइ भनेको त्यो समुदायभित्रको त्यो प्रसारणमा चाहिँ कुनै इभेन्ट, कार्यक्रम, पर्वहरूको चाहिँ सूचना नागारेते इमास भनेको त्यहाँबाट त्यो बगिरहेछ, त्यहाँ भनिरहेछ, यहाँबाट केही साउन्ड आयो अरे, त्यसलाई चाहिँ नागारेते इमास भन्छ कि है। कोचिरा खरा नागारेते इमास, यहाँबाट चाहिँ त्यो साउन्डहरू आइरहेको छ। मैले जुम गरिनँ है, तपाईँहरूसँग बुक छँदैछ। दोन्ना इभेन्टो नो ओसिरासे देसका ए खरा एफ एराइमास्यो। कस्तो कार्यक्रम, कस्तो इभेन्टको चाहिँ सूचना हो त? यो एदेखि एफबाट छानौ भन्ने छ, ठिक छ। दोन्ना इभेन्ट त अब इभेन्टको नामहरू हेरौँ। चित्र हेरेर अलिक कन्फ्युज लाग्छ, यो पियानोहरू बजाएको कोन सातो कन्सर्ट। यो चित्र हेरौँ ल, चित्र यस्तै आउँछ फेरि इक्जाममा। कोन सातो कन्सर्ट। हानाबी ताइखाई भनेको यो पटकाहरू शतकबाजी भन्छ, यो पटकाहरू पड्काउने प्रतियोगिता, उत्सव। यासाइनो हामबाई खाई, हामबाई खाई भनेको बेचबिखन मेला जस्तो मिनिङ हुन्छ ल, बेचबिखन मेला, तरकारीहरूको चाहिँ बेचबिखन मेला। डीमा हेरौँ खाराओके ताइखाई। खाराओके भनेको चाहिँ एउटा यो यसबाट केही साउन्ड बज्छ, म्युजिक बज्छ, त्यसको आधारमा आफूले गाउने त्यस्तो प्रतियोगिता, खाराओकेको प्रतियोगिता। बुरासु बान्दोनो एन्सो, एन्सो भनेको चाहिँ, एन्सो भनेको प्रदर्शनी भन्ने मिनिङ हुन्छ, सो जस्तो मिनिङ हुन्छ। एउटा कुनै एउटा ब्यान्डको चाहिँ प्रदर्शनी, ब्यान्डको प्रदर्शनी, यो ब्रास ब्यान्ड भन्छ ल, यस्तो के के बाजाहरू बजाउने ब्रास ब्यान्डको प्रस्तुति। ओदोरिनो रेन्सियो भनेको नाच्ने अभ्यास, प्र्याक्टिस।
どんなイベント 1 2 3 चारवटा छ, चारवटा हामीले सुन्दै छान्ने है त। छोडिदिनु पछि गरौँला। पछाडि पनि हेरौँ त। もう一度聞きましょう。イベントはいつありますか? कहिले हुन्छ त्यो इभेन्ट? मेमो सिमास्यो टिप्ने अहिले यहाँनिर इचु आफैले टिप्ने माता अनि अझै दोकोदे आरिमासका इचु र दोकोदे कहिले र कहाँ। दोकोदे आरिमासका आखारा ए एराइमास्यो कहाँ हुन्छ त? माचिनो एकी, त्यो एकी भनेपछि स्टेसन, माचिनो स्टेसन भनेपछि सहरतिरको स्टेसन, एउटा कुनै ठाउँको नाम पनि हुनसक्छ ल यो सहरको स्टेसन अथवा कुनै ठाउँको नाम हो स्टेसन। हिरोबा भनेको चाहिँ अलिक फराकिलो ठाउँ भन्ने हुन्छ, फराकिलो ठाउँहरूतिर। कोएन कोमेन कोमिन के लेखायो? कोमिन खान, कोमिन खान भनेको नि सामुदायिक केन्द्रै हो है यो, सामुदायिक केन्द्रमा। सिमिन सेन्ता भनेको नि यो सामुदायिक केन्द्रै सामुदायिक सेन्टरै भन्न खोजेको होला, सेन्टरको हलमा कहाँ अहिले भन्छ। इचुमा चाहिँ आफैले लेख्ने, दोकोदे चाहिँ यहाँ छँदैछ, यहाँ चाहिँ दोन्ना इभेन्ट, इभेन्ट कुन हो पछाडि मिनिङ पनि छ होला, मिनिङ पनि हेरौँ। नि ओइते भनेको चाहिँ यो भित्रमा, यो समयभित्रमा एउटा टाइम दिन्छ। केही साई सुरु भनेको चाहिँ केही साई नै होइन, आयोजना गर्नु भनिन्छ है, आयोजना गर्नु। न्यु जो केन भनेको चाहिँ प्रवेश टिकट, प्रवेश शुल्क। आसु भनेको भोलि। ओकोनाइमास भनेको के कुराहरू गर्नु, सञ्चालन गर्नु जस्तो मिनिङ हुन्छ। दोनाता देमो भनेको जो भए पनि। केन गाकु सुरु भनेको अवलोकन गर्नु। नि चुइते भनेको चाहिँ बारेमा भइहाल्यो। होन्चिचु आज, हिराकु पनि आयोजना गर्नु हो, खोल्नु, आयोजना गर्नु भन्ने हुन्छ। जिमोतो भनेको स्थानीय, नौका भनेको किसान फार्मर, सेइसान सुरु भनेको चुकुरीमा जस्तै मिनिङ हो, उत्पादन गर्नु। はい、一番からいきましょう。
1。
ちょっと待って。यहाँबाट गरौँ ल, कुरा एउटै हो।
1。桜市民センターからお知らせします。7月14日日曜日、桜市民センターの光ホールにおいて、ピアノの夕べ、山田恵美ふるさとコンサートが開催されます。入場券は市役所および桜市民センターで販売中です。皆様のご来場をお待ちしています。
के बुझ्नुभयो? है, इचिबानमा के भन्छ त? दोन्ना इभेन्ट त कुन इभेन्ट भएको हो त यो? कुन इभेन्ट भएको? दोन्ना इभेन्ट त के भन्यो? कौन शब्दですね? ए पछाडि जाउँ।
1、2、桜1。
है, इच्चु देशका टाइम कसैले याद गर्यो? कोमाम्बा कोमाम्बा मिनासान फेसबुकからの皆さんもこんばんは。प्रकाश सान, ललित छेत्री सान, ललित सान, これなんだっけ？ एस राजु थापा सान, आशिका सान। ओके はい、いつですか？समय कसरी यो टाइम बुझ्नुभयो? 7月の14日भनेको छ है। どこでどこで道の駅広場公民館市民センターのホール。どこでどこでसबले फरक फरक भन्ने एकछिन फेरि सुन है एकछिन यसलाई।
1。桜市民センターからお知らせします。7月14日日曜日、桜市民センターの光ホールにおいて、ピアノの夕べ、山田恵美ふるさとコンサートが開催されます。入場券は市役所および桜市民センターで販売中です。皆様のご来場をお待ちしています。
はい。ここの答えはこれですね。
सुरुमै सिमिन साकुरा सिमिन सेन्ता सिमिन सेन्टरबाटको सूचना हो भनेपछि त्यहाँ कार्यक्रम भने पनि त्यही हो। साकुरा सिमिन सेन्ता के हल भन्थ्यो, हिकारीहरू भनेको छ। हिकारीहरू नि होरुनि ओइते भनेको चाहिँ त्यो हलभित्र भन्ने हुन्छ। त्यो हलभित्र चाहिँ त्यो साकुरा कुन नाम के भनेको थियो, कुन यामादा एको चाहिँ कन्सर्ट हुँदैछ, टिकट चाहिँ बाहिर कहाँ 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 बिक्री हुँदैछ भन्दैछ। बुझिन्छ अब?次、2番行きましょう。
2、公民館からのお知らせです。明日4月16日水曜日19時から公民館において島踊りの練習が行われます。どなたでも見学ができますので、皆様お気軽にお越しください。
はい、何でしょうか？फर्म कसले भर्नु भएको छ फेब्रुअरीको? はい。Fですね。島踊りभनेपछि ओदरी भनेपछि डान्स भयो, डान्सको कुरा हो। के हुन्छ त? कहाँ हो यो सञ्चालन हुने, कहाँ हो? कहिले र कहाँ? इचु देशका इचु कसरी बुझ्यो? रेवती सान ओके, सन्तोष सान ओके, कसरी बुझ्यो अरू? 4月の16日。4月16日。どこで？どこで？公民館においてभनेपछि मतलब ऊ हुन्छ है, ऊ公民館。फेरि सुन।
2、公民館からのお知らせです。
त्यहीँको सूचना हो।
明日4月16日水曜日19時から公民館において島踊りの練習が行われます。
भोलि त्यो भित्र भन्न खोजेको है। सञ्चालन हुन्छ।
どなたでも見学ができますので、皆様お気軽にお越しください。
जसले पनि भ्रमण गर्न सक्छ। सबैजना उपस्थित हुनु होला भन्न खोजेको, सबैजना आइदिनु होला, उपस्थित भइदिनु होला। いいですか？これ。はい、3番行きましょう。
3、市役所からふるさと祭りについてお知らせします。本日午後1時から道の駅うららにおいてふるさと祭りが開かれます。昼はカラオケ大会やブラスバンドの演奏などの楽しいイベント。午後7時30分からは花火大会が予定されています。皆様、お誘い合わせの上、お出かけください。
はい、何でしょうか？के के हुन्छ, के के कार्यक्रम हुन्छ भनेको थियो? दुईटा कमा छ, तिनवटा हुन्छ एन्सर। डी एउटा खारा के हुन्छ, खारा ओके हुन्छ एउटा, एउटा यो बुरासु बान्दो एन्सो पनि हुन्छ, डिई हुन्छ। अनि राति 7 बजेपछि चाहिँ, 7:30 बजेपछि चाहिँ हानाबी ताइखाइ हुन्छ भनेको छ। डिइबी कोरे देश है त। अनि फेरि सुन्नु होला पछि एन्सर, चेक गर्न हेर्नु होला है पछि। ठाउँ कहाँ हो त? एकिनो माची भनेको छ आएको। मिति कहिले हो? मिति कहिले हो त? कहिले हो त मिति? मिति यो भन्न खोजे होला।
होन्जिचु भनेको कोरे देश, कोरे त कोरे ओनाजी देश। क्यौ भनेर होन्जिचु भने एउटै हो, ठिक छ? क्यौ भन्न पाइन्छ ल। होन्जिचु भनेको क्यौ नै हो। के भयो त एन्सर? मैले सबै मेटिदिएँ त्यो। आज भनेर लेख्दा हुन्छ ल, क्यौ सिधा क्यौ भनेर लेख्दा हुन्छ। कोरेवा आ देश ने। फेरि सुन एकचोटि यसलाई।